साथीहरूको चाहिँ गुनासो सुन्न इच्छुक हुने व्यक्ति हुँ म, होइन। आज चाहिँ अलिकति समय अभावले पनि त्यो कुरो गर्न सकिएन, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। किनभने साथीभाइको गुनासो सुनेपछि त्यहीसँग सन्दर्भ भएर कुरा गर्नलाई पनि सजिलो पनि हुन्थ्यो र पिरमार्का त्यस्तै गर्नै पर्ने खालका कुराहरू पनि आउँथे। समस्या सबैको हुन्छ, प्राथमिकता क्रममा राखेर चाहिँ कसको समस्या के हो भनेर चाहिँ त्यसलाई राखेर चाहिँ केही केही कुराहरू, थोरै कुराहरू पनि समाधान गर्न पनि सकिन्थ्यो। अब यहाँ अहिले के आयो भने अब यो अहिलेको यो कार्य समिति कस्तो अवस्थामा बनेको छ भने यहाँहरूले बुझ्नु पनि भएको छ। मैले धेरै ठाउँमा यो कुरा भन्ने पनि गरेको छु। दुई तिहाईको कम्युनिस्टको सरकार हामी कर्मचारीलाई अलिकति समस्याको रूपमा हो, होइन। तर म साथीहरूलाई एउटा कुरो के ढुक्क भएर भन्न चाहन्छु भने केन्द्रीय कार्य समिति एउटा कुरो चाहिँ तपाईँलाई विश्वस्त दिलाउन चाहन्छ है त। उहाँहरूले गर्ने भनेको सरुवा हो। हामीलाई केही मार्का पर्न सक्छ, सरुवाले केही पिर पर्न सक्ला, मार्का पर्न असुविधा होला, अपायक होला, ती कुराहरू त हुन्छ। हामी प्रजातन्त्रवादी मान्छे, हामी सबै एउटा चाहिँ खुला विचार राखेर हिँड्ने मान्छेहरू, ती कुराहरूसँग हामी डराउनु हुँदैन। भरसक त हामीले ती कुरालाई पनि माथि केन्द्रमा बसेर जति सक्दो एउटा दुईवटा काम गर्न सकियो भने 77 जिल्लाका कामहरू गर्दाखेरि एउटा जिल्लामा थोरै पर्ला, तर 77 जिल्लाका काम हामीले हेर्नुपर्ने हुन्छ। त्यसको लागि पनि मैले माथि टिम पनि बनाएको छु एउटा, अहिले फलानु फलानु यसरी हेर्ने भनेर टिम पनि मैले बनाइदिएको छु, जिम्मेदारी पनि मैले दिएको छु, होइन। त्यो हिसाबमा पनि हामी त्यहाँ प्रस्तुत भइरहेका छौँ। हाम्रो चाहिँ यो टिमले आउने बित्तिकै, निर्वाचित हुने बित्तिकै हामीलाई पहिलो प्रहार सरकारले के गर्यो भने यो ट्रेड युनियन अधिकार चाहिँ तपाईँको चाहिँ मिनिमाइज गर्ने, हटाउने भन्ने खालको कुरालाई चाहिँ सङ्घीय निजामती सेवा ऐन संशोधन गर्ने क्रममा त्यो कुरालाई अगाडि बढाएको हुनाले हाम्रो पहिलो प्राथमिकता नै त्यही पर्यो। किन त्यो ट्रेड युनियन रहेन, त्यो अधिकार रहेन भने त अनि हामी यसरी सङ्गठित हुन पनि पाउँदैनौँ, अनि हामी आफ्ना समस्याहरू तपाईँले भन्न पनि पाउनुहुन्न, हामीले बुझ्न पनि पाउँदैनौँ। ट्रेड युनियन नरहने भयो भने त यी समस्याहरूको मात्रै कुरा गरेर केही अर्थ रहँदैन। त्यही हाम्रो लडाइँ पहिले के थियो भने त्यो ट्रेड युनियन अधिकार जोगाउनलाई, जुन अधिकार नेपाली काङ्ग्रेसले दिएको थियो, श्रद्धेय नेता गिरिजा प्रसाद कोइरालाको पालामा अधिकार दिएको थियो। हामीले अधिकार दिँदाखेरि बन्द हडताल त्यहाँ थिएन। उहाँले नै के भन्नुभयो भने उहाँ त एउटा त ट्रेड युनियनको चाहिँ आन्दोलनमा लागेको व्यक्ति, जुट मिलको सारा हामीलाई त्यो कुरो कहानी थाहा छ। उहाँले नै के भन्नुभएको थियो भने यो ट्रेड युनियन अधिकार लिने भन्नु छ तपाईँहरू त कति बेकुफ हुँदो रहेछ, मूर्ख हुँदो रहेछ, यहाँ बन्द हडताल खै त भनेर भन्नुभयो उहाँले नै। अनि बन्द हडताल त्यो हालेको, ऐनमा त्यो कुरो पनि हालेको क्या। उहाँ त्यति दूरदर्शी नेता हो। त्यसरी यो दिएको अधिकारलाई अहिले आएर चाहिँ कुण्ठित गर्ने यो सरकारले। तर यो सरकारले मात्रै त्यसो गरेको होइन। तपाईँले यो कुरालाई अलिकति बुझ्नै पर्छ साथीहरू। म त त्यहाँ चाहिँ भुक्तभोगी भएको मान्छे हुँ। यो ड्राफ्ट जुन आयो त्यतिखेर ट्रेड युनियन अधिकार नै नदिने गरी यसलाई चाहिँ के अरे तपाईँको एउटा क्लब जस्तो बनाएर यो गरेको चाहिँ नेपाली काङ्ग्रेसले गर्छ। हाम्रो सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी हुँदाखेरि कङ्ग्रेसका केही लिडरले त्यहाँ सही गर्नुभएको रहेछ, केही नेताले सही गरेर पठाएको, केही कङ्ग्रेसका मान्छे दुई चारजनाले चाहिँ यो ट्रेड युनियन चाहिँ हुँदैन, कर्मचारी चाहिँ अलि अराजक भए भनेर नेपाली काङ्ग्रेसकै पालामा फरवार्ड भएको छ त्यो ड्राफ्ट। अनि कम्युनिस्टलाई मात्रै गाली गर्ने कुरो पनि आउँदैन। त्यही पनि अब सरकार, यो सरकारको पालामा त्यसलाई अगाडि बढायो भने चाहिँ हामीले त्यसको विरोध गरेकै हो। त्यो सञ्जालमा खडा गर्ने सारा ट्रेड युनियन त तिनवटा राष्ट्रियका ट्रेड युनियनलाई पनि मेरै टेबलमा ल्याएर मैले आधिकारिक शुद्ध पुण्य ढकाललाई पनि यो साझा मुद्दामा चाहिँ तपाईँहरू हामी एक लडाइँमा हुनुहुन्छ। अरू विचार हाम्रो होला, तर साझा मुद्दा हुन्छ नि त। ट्रेड युनियन भएन भने त तपाईँ पनि त भोलि तपाईँको पनि पैसा हट्छ त। कति सङ्घर्ष गरेर ल्याएको यो हाम्रो, त्यत्तिकै आएको होइन त। यत्र आन्दोलनमा चाहिँ हामी कर्मचारी त्यहाँ त्यो सहभागी भयौँ, कति शहीद भए, त्यसको मूल्य स्वरूप यो अधिकार हामीले पाएका हौँ। त्यस कारणले यो अधिकारलाई जोगाउनु चाहिँ तपाईँ हामी सबै एउटै टेबलमा आउँछौँ भनेपछि हामी सबै एउटै टेबलमा आयौँ। हामीले चाहिँ आधिकारिक मार्फत 45 बुँदे त्यहाँ ज्ञापन पत्र पनि बुझायौँ, अल्टिमेटम पनि दियौँ। अनि सरकारले चाहिँ छलफलमा बोलाएर गराएर केही कुरा निजामती सेवा दिवसको दिन सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै वचन दिनुभयो, यो अधिकार कटौती हुँदैन, यो अधिकारलाई बरु अझै बढाउनेतिर लागिन्छ, त्यो कुरो ढुक्क हुनुहोस् भनेर उहाँले त्यो निजामती सेवा दिवसको दिन पनि बोलेको हुनाले त्यसपछि उच्च प्रशासक, केही उच्च प्रशासक लगायतले यी कुराहरू चाहिँ अलिकति बुनेका कुराहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ सङ्घीय निजामती सेवा ऐनमा चाहिँ यी कुराहरू सम्बोधन हुन्छ भनेर राखेपछि अब त्यो ऐनलाई थाँती राखेर अनि उहाँले फेरि अर्को यतातिरको चाहिँ समायोजन ऐनको कुराहरू गरिदिनु भयो। मैले बारम्बार भन्ने गरेको छु, पहिलेकै समायोजन ऐन 2074 छँदै थियो, त्यसमा यहाँ कतिपय साथीहरूले त्यो रोज्नु पनि भएको छ कि छैन। भिआरएस भन्ने हाम्रो शैक्षिक अवकाश योजना सरकारले ल्याएको र एउटा प्रक्रियामा अगाडि बढिसकेको कुराहरू, एउटा सरकारले ल्याएको कानुन, कम्युनिस्ट पार्टीको पनि समर्थनमा ल्याएको कानुनलाई ऊ आएपछि त्यो सरकारको निर्णय उल्टाएर उसलाई स्थगन गरेर प्रक्रियामा अगाडि बढिसकेको कुरालाई पनि उसले मान्यता दिएन। यो सरकार त्यसरी गयो, गएको सरकारको निर्णय यसरी पल्टाउँदै जाने हो भने त यो सरकारले पनि त 5 वर्षपछि त अर्को सरकार आउँछ नि त फेरि, अनि उसले गरेका निर्णय फेरि कहिले बदल गर्दै जाने। यसरी त के भने यो सरकारमाथि नै प्रश्न चिन्ह खडा हुन्छ, यो गर्नु हुँदैन भनेर हामी त्यो विषयमा पनि युनियन सङ्घले, खास गरी युनियन सङ्घले यो मुद्दालाई चाहिँ अगाडि बढाएको। सङ्गठनले चाहिँ सरकारको प्रवक्ता जस्तो भइहाल्यो, यो कुरामा त्यति अगाडि बढेको अवस्था छैन। त्यही 10,000 कर्मचारीले सोध्नु होला, कर्मचारी युनियन सङ्घले यो मुद्दालाई अगाडि बढाएकै। मैले सारा रिपोर्ट्स क्लबदेखि सारा डेलिगेसन जाँदाखेरि र खास गरी नेपाली काङ्ग्रेससँग पनि यो कुरा मैले समन्वय गरेँ र युनियन सङ्घ र के अरे काङ्ग्रेसको केन्द्रको सम्बन्ध पनि विगतभन्दा धेरै राम्रो पनि भएको छ अहिले। मैले बेला बेला यहाँ भएका गतिविधिहरू पार्टीमा सेयर पनि गर्ने गरेको छु, वरिष्ठ नेतादेखि लिएर पार्टी सभापतिदेखि लिएर महामन्त्री, प्रवक्ता, जो जो टप लिडर गगन थापा सारालाई चाहिँ मैले यस्ता कुराहरू चाहिँ ब्रिफिङ पनि गर्ने गरेको छु र उहाँहरूले पनि बेला बेला अहिले खोजिरहनु भएको छ हामीहरूलाई के छ कस्तो छ युनियनको भनेर, होइन। त्यही कारणले यी कुराहरू सम्बन्ध केन्द्रमा, जिल्लामा त छँदै थियो, अर्घाखाँचीमा त अझ राम्रो थियो। यो तपाईँको आधिकारिक ट्रेडको चुनाव तपाईँको सक्रियता त छँदै थियो, अझ तपाईँलाई चाहिँ जुन संरक्षण गर्ने काम यहाँको पार्टी नेतृत्वले गरेको थियो जिल्लामा, त्यो कारणले पनि अझ आधिकारिक जित्न सफल पनि भयो। यहाँ सम्बन्ध राम्रो थियो, केही जिल्लामा पार्टी र युनियनको सम्बन्ध नराम्रो थिएन, राम्रो थियो, धेरै जिल्लामा त सम्बन्ध थिएन। अब ती सम्बन्ध पनि करिब करिब केन्द्रमै त्यो सम्बन्ध स्थापित भइसकेपछि अब बिस्तारै बिस्तारै तपाईँको जिल्लामा पनि सबै ठाउँमा स्थापित पनि हुन्छ। त्यसैले मैले मेरो कामै के थियो भने एउटा ट्रेड युनियन जोगाउनु पर्ने, अर्को यो शैक्षिक अवकाशका कुरालाई अगाडि बढाउनु पर्ने र पार्टीसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने, यी दुई तिनवटा कुरा मुख्य रूपमा आएपछि मैले अरू कुराहरूलाई, व्यक्तिगत समस्याका कुराहरूलाई मैले टिम बनाइदिएको हुनाले ती कुरामा म बढी इन्भल्भ हुनु पनि सकिनँ, सकिँदैन पनि रहेछ। अध्यक्ष भएपछि थोरै अरू अरू कुरोले गाजाल्दो रहेछ, गिजल्दो रहेछ क्या, कता कता जानुपर्ने, कुनै केमा जानुपर्ने, कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, ती कुराहरूले गरेर पनि सबै कुरा मैले हेर्न पनि पाइनँ। तर तपाईँहरूलाई म एउटा कुरा के गर्छु भने यो कम्युनिस्ट पार्टीको सरकार दुई तिहाईको सरकार, उसले गर्ने भनेको यही सरुवा हो, उही आकर्षक कार्यालयमा, राम्रा कार्यालयमा तिनीहरू जाने हो, त्यहाँभन्दा उनीहरूले केही पनि गर्ने होइनन्। म साथीभाइलाई जहाँ पनि के भन्ने गरेको छु भने अब तपाईँहरूले केही समय ती कार्यालयमा जाने ऊ पनि नगर्नु होला, त्यो समय ठिक छैन। अख्तियारको त्यही किसिमको चाहिँ एउटा चाहिँ के अरे मतलब ऊ भइरहेछ, तपाईँलाई थाहा छ, मलाई अझ बढी थाहा छ। अख्तियारको जुन अहिले टिम खटिरहेको छ नि, प्रजातन्त्रवादी कर्मचारीले नै उनीहरूले चाहिँ एट्याक बनाइरहेछन्, होइन। त्यो म साथीभाइलाई नै भन्छु, आफू नै करेक्सन हुनु पऱ्यो, आफू सुध्रिनु पऱ्यो। हिजो हामीले गल्ती के गर्यौँ त्यो कुरो छोडिदियो, अब समय अर्कै आयो। अब तपाईँ चाहिँ के अरे मतलब सेवाग्राहीलाई नै मुस्कान सहितको सेवा दिने प्रयासमा लाग्नुहोस्। अरू कुराहरूमा हामी चाहिँ लोभ लालचा आदि इत्यादि नगरौँ। म केन्द्रीय अध्यक्षले मैले भन्ने, मेरा साथीहरूलाई मैले भन्ने, तपाईँहरूलाई मैले भन्ने, जिल्लाका साथीहरूलाई मैले भन्ने यही कुरा हो। अब गल्ती हामी नगरौँ, गल्ती हामी नगरे चाहिँ हामीले डराउनु पर्दैन। उहाँहरूले हामीलाई सरुवा गर्ने हो, सरुवा पनि कहाँ गर्छन् यिनीहरूले, हस्यत गऱ्यो भने गाउँपालिका नगरपालिका यहीँ पुर्याउने हो। हाम्रो सङ्गठन ती विस्तार गर्ने हो। हाम्रो विधानले पनि छुट दिइसकेको छ, यहाँ परिपत्र पनि आएको होला सायद, मैले 75 जिल्लामा एउटा परिपत्र गरेको छु, स्थानीय कमिटीहरू गठन गर्ने हामीले विधानले दिएको छ, सदस्यता रसिद पनि म पठाउँदैछु। अब हामी ती कमिटी गठन गर्ने, उनीहरूको भन्दा अगाडि हामी कमिटी गठन जाने हो। अब ती कमिटी गठन गर्ने, त्यही आधार हुन्छ। पर्सि भोलि एक वर्षपछिको जुन आधिकारिक ट्रेनिङको चुनाव आउँदैछ, अब त्यही कमिटी बलियो भएपछि त्यही कमिटीले नै आधिकारिक चुनाव जिताउँछ।